यो खाना पकाएको लगभग 3 घन्टा भइसक्यो।
3 घन्टा चाहिँ भएन है।
आगो फुक्दा केटाहरू रातो रातो पिरो भइसकेछ कि।
अहिले अरे बिहान 12 बजी पकाएको भात कति बजी?
आजको भिडियो अलिक फरक खालको छ। तपाईँ देखिराख्नु भएको छ, घरि के को फुल, घरि के यो के को दाना हैन।
यो कटहरको दाना एसियाकै सबैभन्दा धेरै फल्ने कटहर होइन। ए भारी बोक्दा बोक्दै
आज म अलिकति लामो टुर, लामो यात्रामा पनि छु हैन। ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ है साथीहरू। मैले जस्तो यसरी पछाडि चाहिँ फेरि अनि ग्याङ बोकेर हिँड्ने होइन नि, स्कुटीमा लड्न सक्छ, दुर्घटना हुन सक्छ हैन। अनि ट्राफिक नियम चाहिँ हामीले सबैले पालना गर्नुपर्छ है साथीहरू। ए हामी त डिङ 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 स्कुटीमा है। तर जस आजको यात्रा स्कुटी बाइक होइन, धेरै टाढो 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 जाँदैछु क्या। आज चाहिँ म अलिक एक्स्ट्रा खालले आज जाँदैछु है। आजको यात्रामा अलिक पृथक खालको छ है। यो कोशीबादको चाहिँ के अरे यो नाउँ हो होइन। यहाँ चाहिँ 50 जना मान्छे चाहिँ मजाले तपाईँहरू सवार गर्न सक्नुहुनेछ। अहिले बर्खा हो, अलिकति जोखिम हुन्छ, तर जस अरू टाइममा हिउँदको टाइममा चाहिँ तपाईँले यहाँ भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। टुङ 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 रमाइलो छ, रमाइलो छ। ज्याम के यो अहिले खिचिरहेको छु है, तपाईँहरूलाई के कस्तो लागिरहेको छ? यसमा चढ्नु भएको छ तपाईँहरू?
छैन त्यत्तिका यार, चढ्नुपर्छ यार, चढ्नुपर्छ यार। नेपालमा आएको पानी जहाज यही त हो नि।
प्रधानमन्त्रीले चाहिँ हामीलाई रेल चढाउने भनेको छ, डुङ्गा चढाउने भनेको छ। केही दिन मैले देखिसकेको थिएँ नि तराईमा कस्तो कस्तो डुङ्गा चढेको। पानी आएपछि त चढ्ने हो नि, पानी नआएपछि त उही फेरि धुलो धुवा त नि। ठिकै।
मैले भनिसकेँ नि आजको मेरो यात्रा कहाँ कहाँ जान्छु जान्छु आज म कि यसरी डुर्र जाँदैछु है। त्यस तपाईँलाई म सिन पनि देखाउँदैछु। या यस्तो तरिकाको गइरहेछ क्या आजको चाहिँ। आज चाहिँ अलिक म बाटोमा फेरि जे देख्यो त्यही खिचिहाल्ने हो। मेरो त खतरा मान्छे हो कि, बाटोमा त म त देख्नै हुँदैन, जे पनि प्याच्या प्याच्या। ऊ हेर न। तर यो हाम्रो नेपालको राष्ट्रिय फुल हो यो होइन। त्यसैले थरी थरीका फुलहरू आज तपाईँहरूलाई देखाउँदैछु र म जाँदैछु। म बाइकमा स्कुटीमा मात्रै होइन, म खुट्टाले नै हिँड्छु नि फेरि साथीहरू। पत्याउनु हुन्न होला, मसँग हिँड्नु आउनुहोस्। म भन्छु नि, म नि हिँड्छु क्या।
स्वर छैन हौ बुढी मान्छे भएर।
स्वर छैन बुढी मान्छेको भन्ने यो बुढी मान्छे चाहिँ को रहेछ? बाटोमा हिँड्दै जाँदा मैले नै भेटेको हो। हिजो हिजो बुढी मान्छेहरू मैले थुप्रै भेटेको थिएँ। अब फेरि म यहाँबाट उकालो लाग्छु। जे होस् बुढी मान्छेको गीत चाहिँ साह्रै राम्रो क्या, साह्रै।
यस्तो फुल तपाईँले कहिले देख्नु भएको थियो?
लु बाटोमा हिँड्दै जाँदा साला फर्सीको फुल पनि देखिहाल्यो क्या, त्यसलाई पनि ड्याङ।
लु यो चाहिँ के फुल हो? यो हत्ती सुँडे फुल होला। यो चाहिँ कुलाको फुल पनि हुनसक्छ यो।
AK-47 को गोलीहरूले उत्पादन गर्छ है, त्यसको फुल हो। हरेक किसिमको क्षेत्रको म भ्रमण पनि गराउनेछु। यो चाहिँ एकदम नेपालको सबैभन्दा राम्रो ठाउँको पोखरी हो, गुफा पोखरी हो। मकालु हिमाल छेउको एउटा सानो पोखरी हो। तर बेला बेलामा म यसरी पनि कुद्छु है। नपत्याइ यहाँ गर्नुहोस्, कतिजना मान्छे छ। ए साथी, ट्राफिकलाई चाहिँ फोन नगर्नु है, अहिले फेरि मेरो लाइसेन्स छिस होला नि त। आज कुदाइन्छ कुदाइन्छ, हिँडिन्छ नि के।
नेपालमा धेरै थरीका फुलहरू छन् होइन। म बाटोमा जाँदै जाँदा हिँड्दै गर्दाखेरि थरी थरीका फुल, थरी थरीका मान्छे, थरी थरीका सिन होइन, कस्तो कस्तो छ म देखाउँछु नि। यो कुन फुल हो? तपाईँहरूलाई थाहा छ यो कुन फुल हो? मैले अघि नै भने नि, म भन्छु भन्दैछु त, गुलाबको फुल पक्कै पनि हो नि यो। थरी थरीका रङ है। यो सानो फुल है, यो छाते फुल हो, यो छाते फुल हो यो चाहिँ होइन। हेर्नुहोस् साथीहरू, यस्तो फुल पनि छन् नेपालमा। कति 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 कति। लु अर्को फेरि मैले अघि नै भने नि, यो अहिले जुन तपाईँहरूले यो फुल देख्नु भएको छ नि, यो फुलबाट चाहिँ एटम बम। बाटोमा हिँड्दै जाँदा कस्ता कस्ता मान्छेहरू पनि भेटिन्छन् घुमिराखेको क्या, सुई ए बाबा, टेन्सन भएकोले यार म देखाउँछु नि, अझै देखाउँछु कति कति।
अहिले तपाईँले हेर्दै हुनुहुन्छ यो म ठुलो पोखरीमा छु। यो ठुलो पोखरीमा एकछिन उग्रिएकोले गर्दाखेरि यहाँ यस्तो ठाउँ छ। यो हिमालको फेद, यो 4200को हाइटको पोखरी रहेको छ यहाँ, ठुलो पोखरी भन्छ यसलाई चाहिँ। सो कुहिरो आउँदैछ, एकछिन उग्रिएकोले गर्दाखेरि म भिडियो गर्दैछु। तपाईँले देख्न सक्नुहुनेछ यो
जस नेपालमा पनि यस्ता ठाउँहरू छन्, प्रकृतिले भरिएको सुन्दर ठाउँहरू छन्। यो चाहिँ धेरै अल्गो ठाउँमा रहेको पोखरी हो हैन। यो यसको विशेषता तपाईहरुलाई म केही अर्को भिडियोमा जानकारी दिने नै छु, किनभने यसको विशेषता एकदम डरलाग्दो, एकदम डेन्जर विशेषता रहेको छ हैन। यो पोखरीभित्रको एउटा रहस्य छुट्टै छ, तपाईहरुलाई त्यसको पनि म आगामी भिडियोमा जानकारी दिने नै छु।
ठुलो पोखरीमा छु अहिले म।
अब तपाईँले हेर्दै हुनुहुन्छ यो परको छ नि, यो शिवधारा भन्ने हो हैन। यहाँ चाहिँ शिवजीको तपस्या गर्ने ठाउँ हो। यसको अलि उता पार्वती बस्ने ठाउँ छ। तर यो ढुङ्गाको बिच बिचबाट त्यो तपाईँले देख्दै हुनुहुन्छ तिर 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 धारा, त्यो धारा होइन, त्यो पानी हो। त्यही हो शिवजीको टाउको जटाबाट पानी आउने ठाउँ। हेर्नुहोस्, चट्टानै चट्टान छ र चट्टानको बिचमा पानी छ।
खोइ नानी छिरौँ न।
भनिन्छ नि त्यसको फेदमा गयो भने भाग्य मान्छेले शिवको जटाबाट पानी आउने ठाउँ हुनसक्छ। That's good. पानीले भिजिसकेपछि धन्नै मरियो नि हेर, आम्मामामामामामा कक्रिएर म त हिँड्नै नसक्ने भएको थियो। साथीहरूले चुरोट खानालाई लाइटर बोकेको रहेछ, ड्याङ्के ड्याङ त्यहाँ एउटा अलिकति धुम्पीको बोट।
जाडोले
गरेको के छ त?
पहिला यसको यो भित्रको बारेमा अझै म देखाउँदैछु, जाँदैछु त्यसको उकालोमा, तर बाटो धेरै डेन्जर छ क्या। हेर्नुहोस् न कस्तो दामी ठाउँ छ हेर, तर धेरै टाढोबाट मैले यसलाई दिएको छु। त्यो ठाउँमा जाँदाखेरि चाहिँ कुहिरो ड्याम्मै आएको क्या, हामी पुग्दाखेरिको ठाउँ चाहिँ माथिबाट त्यही धाराबाट बगेको पानी आएको हो यो होइन, शिवको धाराबाट बगेको पानी नै हो यो।
मान्छेहरू आउँदैछ, अलि अप्ठ्यारो छ बाटो।
यो चाहिँ त्यो भित्रको हो है, त्यो माथिबाट आउने पानी हामी पुग्दा ओर्दा पानी कुहिरोले हुस्सु ड्याम्मै
यहाँ शिवको पूजा आराधना गर्ने गर्दछ। यहाँ
यति ठुलो छ क्या। ए पानी यस्तो चिसो छ, एकचोटि धुनै भन्छ होइन, जाने बित्तिकै पानी आयो, एउटा भाग्य मान्छेको चाहिँ त्यस्तो हुन्छ अरे भन्छ होइन। म पनि अलिअलि पर्छु जस्तो छ।
यहाँको
खाना पाक्दैछ।
दाउरा होइन
यो खाना पकाएको लगभग 3 घन्टा भइसक्यो।
3 घन्टा चाहिँ भएन है।
आगो फुक्दा केटाहरू रातो रातो पिरो भइसकेछ कि
हिजो कहिले अरे बिहान 12 बजी पकाएको भात कति बजी खायो अरे?
हजुर,
कति बजे पाक्यो अरे हिजो? कि
7 बजी पकाएर 8 बजी खाएको।
अझ यो पाक्ला जस्तो छैन कि सिटी।
त्यस्तो साह्रो डिस्टर्ब नगर न। के कति बजी के पो भने?
7 बजी पकाएर 8 बजी खाएको।
होइन क्या, बुढा पो दिइरहेको, जिम्मा दिइरहेको।
अनि के उठ पलान म जम्मा उठ पलाटन ले बेटा उठ पलाटन।
यो चाहिँ अहिले हाम्रो सब्जी हो, पुरा हड्डी बेगरको मासु अहिले हामी काट्दैछौँ। छुला यहाँ पाक्दैछ है।
र हामी त्यहाँबाट फर्किएर यता आइसकेँ। आउँदा आउँदा बाटोमा अब होइन यो सङ्खुवासभा जिल्लाको चाहिँ एउटा विशेष यहाँको वर्षेनी आम्दानी भनेको एउटा अलैँची हो। तर अलिकति यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि कृषकहरूले दुःख गर्छन् होइन, तर त्यसको सही आम्दानी पाइरहेका छैनन्, उनीहरूले दुःख गर्छन्। व्यापारीले एउटा दाम लगाइदिन्छ, सरकारले अर्को दाम लगाइदिन्छ, त्यो पनि जोगबनीको नाकामा आएर ठ्याप्प ब्रेक लाग्छ, डिस ब्रेक लाग्छ। बिचरा किसानहरू के गर्ने, कसले बुझिदिने यिनीहरूको मर्म होइन। दुःख गर्नुपर्छ, नगरी पनि हुँदैन। हो, हामी नेपाली हौँ, पहाडमा बसेर 10 नङ्ग्रा खियाएर छोराछोरीलाई पाल्नुपर्छ, छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्छ। तर खोइ बुझिएको सरकारले हिउँदोमा घामले सुकाइदिन्छ त बर्खामा बाढीले बगाएर लगिदिन्छ र पहिरोले पुरिदिन्छ। कृषकलाई धेरै गाह्रो छ, खाए खा नखाए घिच भइरहेको छ। के गर्नु, न त राज्यले बुझ्छ न त मौसमले नै बुझिदिन्छ।
मेरो नाम चाहिँ शान्तिमाया हो। हामी चाहिँ अब के गर्ने, किसानै हो, गाउँघरमा यस्तै हो। अनि यो अलैँचीको काम चाहिँ हामी खेती चाहिँ अब सबै छोडेर एकैचोटि लगाएको यो अलैँची अब यो पनि अब भाउ आउँदैन, भाउ नआएपछि एकदमै दुःखी छौँ हामी चाहिँ।
पिन्नाको रोग पनि लागिसक्यौँ हामी चिसोको कारणले। चिसोमा काम गर्दाखेरि अब नगरी नहुने छ।
यो चाहिँ सरकार पक्षले कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
एकदमै भाउ चाहिँ आइदियोस् जस्तो मलाई लाग्छ। यो चाहिँ सबैजनाले मिलेर होइन, व्यापारीहरूले पनि मिलेर चाहिँ यो चाहिँ अलिक भाउ।
के गर्नु अब, अलैँची मार्नु पर्यो। मरी मरी अब पसिना।
मेरो नाम पद्माया राई हो। म यस्तै हो, गरिब दुखी, म किसाने मान्छे। म